विज्ञान प्रश्न उत्तरतर्फ लान चाहन्छौँ। विज्ञान प्रश्न उत्तरमा पहिलो प्रश्न रहेको छ, बादलले घेरिएको रात सफा आकाशको रातभन्दा किन बढी किन गर्मी धेरै हुन्छ, अर्थात् किन बढी गर्मी हुन्छ? पृथ्वीले आफ्नो धरातलको तापक्रम विकिरणद्वारा गुमाउँछ, तर जब आकाशमा बादल हुन्छ तब यो तापक्रम बादलबाट परावर्तित भएर पुनः पृथ्वीमै फर्कन्छ। यसले गर्दा राति गर्मी हुन्छ। यदि आकाश स्वच्छ भयो भने पृथ्वीको तापक्रम आकाशमा विलीन भएर जान्छ र कम गर्मी हुन्छ।
पुरुषको दारी जुङ्गा आउँछ भने महिलाको किन आउँदैन? 11 देखि 13 वर्षको उमेरमा मानव शरीरमा यौन ग्रन्थीको विकास हुन्छ। यसै उमेरमा पुरुषमा एन्ड्रोजन हर्मोन पैदा हुन्छ जसले दारी जुङ्गा र छातीमा रौँहरू पैदा गर्दछ। तर स्त्रीहरूमा एन्ड्रोजनको बदलामा एस्ट्रोजेन हर्मोन पैदा हुन्छ। त्यसैले पुरुषको दारी आउँछ भने स्त्रीको आउँदैन।
अर्को प्रश्न रहेको छ, हामीलाई काम लाग्ने प्रश्न रहेको छ। हामीले मोबाइल चाहिँ प्रयोग गरिराखेकै हुन्छौँ यी दिनहरूमा, र पानी पर्दाखेरि चाहिँ पानीले मोबाइल भिज्यो भने कसरी बिग्रिन्छ भन्ने प्रश्न रहेको छ। पानीले मोबाइल कसरी बिग्रिन्छ? हामीलाई थाहै छ, पानी विद्युतको सुचालक हो। पानीको यही गुणले गर्दा नदी, नाला, तलाउ, पोखरीमा माछा मार्नका लागि करेन्ट लगाइन्छ अनि मोबाइल, क्यामेरा, ल्यापटप आदि ब्याट्रीले प्रदान गर्ने विद्युतीय ऊर्जाले चल्छन्। विद्युत निश्चित निश्चित दिशामा प्रवाह हुँदा यी विद्युतीय यन्त्रहरूले काम गर्दछन्। तर यस्ता उपकरणभित्र पानी छिर्यो भने विद्युत प्रवाह नहुने ठाउँहरूमा पनि पानीले गर्दा विद्युत प्रवाह हुन्छ र यस्ता यन्त्रलाई अनि स्थानीय रूपमा नोक्सानी पुर्याउँछ। त्यसैले मोबाइलभित्र पानी छिर्नासाथ ब्याट्री तुरुन्तै निकालेर मोबाइललाई सुकाउनु पर्दछ। यसो गर्दा विद्युतीय ऊर्जा प्रदान गर्ने माध्यम केही नहुँदा पानीले कुनै नोक्सानी पुर्याउन पाउँदैन। यसरी मोबाइल सुकाएर फेरि ब्याट्री राख्दा मोबाइलले सुरुकै अवस्थामा काम गर्न सक्छ। श्रोता।